न्यायाधीशले भन्न सक्नु पर्यो मेरो श्रीमती होइन।
भित्रै गइसक्नु आन्टी चाहिँ भित्रै।
भित्र बस्नु बुढोसँग तपाईँ ननिस्किनुहोस्, केही भयो भने हामीलाई भन्नुहोस्। यिनका कुर्ची कतिखेर भाँचिन्छ त्यो त हामीलाई थाहा छ नि। कि होइन मेरो श्रीमती होइन भनेर खुल्ला मञ्चमा आएर न्यायाधीशले भन्न सक्नु पर्यो नि त।
बाउ पनि होइन, आमा पनि होइन, दाजु पनि होइन, मैले निर्णय लिने कुरा होइन।
15 वर्षसम्म चाहिँ श्रीमतीलाई ओछ्यान बनाएर राख्ने, आज चाहिँ जहाँ जहाँ त्यही जाने, हामी बजारका बिक्रीका वस्तु हौँ। उहाँ त आफ्नो बुढोसँग आफ्नो घरमा बस्ने हो नि, हामीसँग किन आउने? अब पनि चरम हिंसा भयो भनेदेखि चाहिँ तपाईँको सर्वोच्चको गेट घेरिन्छ यो न्यायाधीशको विरुद्धमा, न्यायाधीशका ज्यादती, न्यायाधीशका हिंसाका विरुद्धमा अब पनि हामीले सङ्घर्ष गर्न नपरोस्। हामीले सङ्घर्ष गर्न पर्यो भनेदेखि चाहिँ सर्वोच्च अदालत अगाडि चाहिँ धर्ना बसिन्छ। न्याय माग्न हामी यहाँ आउनु पर्ने हो न्यायाधीशको दैलामा।
अब उहाँ अझ के के गर्ने रे, के के अब अझै खै अब हुँदैछ फेरि हामी कुरा गर्ने बस्ने, ल तिमी यहाँ बस्ने, तिमी नबस्ने, यहाँ बस्ने भए म यहाँ घर छोड्छु, 3 दिनमा अनि बस्नु, म छोड्छु अहिले होइन, 3 दिनपछि, 3 दिनपछि रे, 3 दिनपछि यहाँबाट उ गर्नु भने 3 दिनपछि भनेपछि अब हामीलाई फेरि अझै धेरै हाल्न सकिन्छ उहाँको
पहिला कुरा गर्ने दिनदिनै हामी यहाँ आउँछौँ, काम छैन हाम्रो। छोडोस् न घर, मेरो श्रीमती होइन भन्न सकोस् त्यसले। यही बस्ने, यही बस्ने, उसलाई मन लाग्दा चाहिँ श्रीमतीहरूले च्याप्ने। अनि
ए जेल हाल्न सक्छ हामीलाई अझै।
भनाइ, धेरै अझ बढी उहाँको भनाइ।
हालोस् त ल, हालोस् ल।
अगर नमाने भने अझ बढी हालिन्छ। अहिले त तिमीहरू म त यति सोध्न आएको, हामीलाई 22 दिन किन राखियो? अनि अब त्योभन्दा बढी हुनसक्छ, हेर्ने हो भनेर भनेछु त। यहाँ रेकर्डिङ पनि छ, मैले ल्याएर छु चुप लगाएर।
यस्तो दादागिरी के भयो नि त?
ए नआउने रे, ननिस्किने रे।
तपाईँ बस्नुहोस् भित्रै, बस्नुहोस् भित्रै बस्नुहोस्, तपाईँ नआउनुहोस्। हामी यहाँ छौँ, हामी यहाँ छौँ। जबसम्म तपाईँले न्याय पाउँदैन नि तबसम्म हामी यहाँ छोड्दैनौँ। दादागिरी देखाएर हुन्छ वर्दीमा बसेर, पदको दुरुपयोग गरेर हुन्छ, कति सहने न्याय दिनु बस्ने ठाउँमा मान्छेले नि।
3 दिनपछि छोड्छु भनेर हुन्छ, अहिले छोड्नु पर्यो नि।
अनि बस्नु तपाईँ यहीँभित्र बस्नुहोस्, तपाईँको घर यो, तपाईँ हामीसँग आउने होइन, आफ्नो घरमा बस्नुहोस् बुढोसँग। उहाँ त आफ्नो बुढोसँग आफ्नो घरमा बस्ने हो नि, हामीसँग किन आउने? अब पनि चरम हिंसा भयो भनेदेखि चाहिँ तपाईँको सर्वोच्चको गेट घेरिन्छ यो न्यायाधीशको विरुद्धमा, न्यायाधीशका ज्यादती, न्यायाधीशका हिंसाका विरुद्धमा अब पनि हामीले सङ्घर्ष गर्न नपरोस्। हामीले सङ्घर्ष गर्न पर्यो भनेदेखि चाहिँ सर्वोच्च अदालत अगाडि चाहिँ धर्ना बसिन्छ, घेरिन्छ हामीले। कति सहने एउटा न्यायाधीशको श्रीमतीले आफ्नो श्रीमानबाटको हिंसा, देशमा 100 दिने अभियान चलिरहने न्यायाधीशबाट आफ्नो श्रीमती चाहिँ हिंसामा परेर चाहिँ महिला अधिकारका ढोकामा आएर चाहिँ मलाई न्यायाधीश भन्नु, न्याय दिनु भन्नुपर्ने। आखिर कहिलेसम्म यो दादागिरी, पद कुर्सी र पावरको दुरुपयोग गरेर महिलामाथि यस्ता हिंसा
के भन्नुभयो दिदी?
पुलिसलाई उहाँले भन्नुभयो अगर तपाईँहरू नगर्ने हो भने त्यस्तै जाने, त्यो बेलामा भयो भयो, अहिले अझै तपाईँ जानुहुन्छ, अहिले हतकडी लगाएर तपाईँलाई लग्छ
न्यायाधीशज्यूले के
बोलाएको छ?
भनेर।
के कारण तपाईँलाई
के गर्ने अब, खोइ के हामीले कृत्य गरेको त मुद्दा छँदैछ, कृत्यको कारणले मैले हामीले त गरे होइन।
अनि अहिले राख्ने कुरामा चाहिँ के
राख्ने कुरामा अब तिमी बस्छ, म तिमीलाई राख्दिनँ, तिमी बस्छ भने बस्छ, म 3 दिनपछि यो घर खाली गरेर जान्छु अनि बस, उहाँको भनाइ।
बास गरेर दिनुहुन्छ अरे?
होइन, दिजु त यही घरभित्र बस्ने हो नि।
अब त्यो त म भन्नुभएको छैन, अब वार्ता गर्छु
दिजु यही घर जहाँ जान्छ न्यायाधीश टक्कपुत्र बोकेर उसको श्रीमती उहीसँग जान्छ नि।
ल त त्यहाँ।
बुढी हाम्रो बाउले लग्छ न्यायाधीशको बुढी,
अनि उहाँको भनाइ चाहिँ अब उहाँ आउँदै हुनुहुन्छ अहिले, उहाँलाई बोलाउनु, आउँदै हुनुहुन्छ। अब हामीलाई धम्की दिएछ, डरेछ, यहाँ अझ छ भनेको
के भन्न पर्यो? हाम्रो बाउको बुढी हामी
तपाईँले रेकर्ड गरेर ल्याउनु भएको छ?
छ, अहिले छ।
लगिदिन्छौँ, होइन भने त न्यायाधीशले आफ्नो श्रीमती राख्नु पर्यो नि।
एकछिन दुई तिनवटा मोबाइलमा सेयर गरेर राख्नुहोस्, तपाईँको मोबाइल डिलिट हुन पनि सक्छ, मोबाइलमा
उसो तपाईँ नआउनुहोस् है,
अहिले सेभ गरेर राख्नु।
ल उहाँलाई सेभ गर्नुपर्छ।
मेरो श्रीमती होइन भन्ने प्रमाणित गरोस् न।
दुई तिनवटामा आफ्नो आफ्नो आफन्त।
जान्छ एउटा पुरुषले मेरो बुढी भनेर, होइन भने दादागिरी देखाउने कुरो होइन नि। दिजु तपाईँ बुढोसँग बस्नुहोस्, न्यायाधीशले भन्न सक्नु पर्यो मेरो श्रीमती होइन।
भित्रै गइसक्नु आन्टी चाहिँ भित्रै।
भित्र बस्नु बुढोसँग तपाईँ ननिस्किनुहोस्, केही भयो भने हामीलाई भन्नुहोस्। यिनका कुर्ची कतिखेर भाँचिन्छ त्यो त हामीलाई थाहा छ नि। वर्दीमा बसेर पावर छ, श्रीमान हुँ, न्यायाधीश हुँ भनेर दादागिरी देखाउन पाइन्छ? यिनका दादागिरी हामीले सहने, यिनीबाट हामी हिंसामा पर्ने?
अब के हुन्छ सावित्री?
अब न्यायाधीशले आफ्नो श्रीमतीसँग माफी मागेर, मबाट गल्ती भयो भनेर माफी मागेर उहाँले श्रीमतीलाई स्वीकार्नुपर्छ।
हतकडी लगाएर लान्छ भने मैले हजुरको पापा छ, हजुर न्यायाधीश छ, हजुर जे पनि गर्न सकिन्छ होइन त, मैले भने तर यिनीहरूलाई हटाउ रे, अब यिनीहरूलाई हटाउ, अब यिनीहरूलाई हटाउ।
अन्यथा न्यायाधीशले यो श्रीमती मेरो होइन भन्न सकोस्, म मेरो आमा बनाएर घरमा लग्छु। होइन भने वैधानिक रूपमा, कानुनी रूपमा बिहे दर्ता नागरिकता बनाएको श्रीमतीलाई रोडमा फाल्ने अधिकार न्यायाधीशलाई छैन। यो न्यायाधीश यो कानुनभन्दा पनि माथि छैन।
अब उहाँको भनाइले यिनीहरूलाई लैजाऊ, हटाउ यहाँबाट हटाउ।
किन हटाउने यहाँबाट? यहाँ धर्ना बसिन्छ जबसम्म उहाँले क्षमा याचना गर्नु हुँदैन।
अब के चाहन्छौ रे?
कतिन्जेलसम्म हामी उहाँको घर दैलोमा आउने?
म मर्नु रे, अब के चाहन्छौ? म मरु रे।
मर्नु बाँच्नु के छ त्यो हामीलाई
अनि उहाँलाई सोधेर
होइन होइन, उहाँ भित्रै बस्नुपर्छ, आउने होइन, आफ्नो बुढाको घरभित्र बस्ने। कसरी बाहिर निकाल्नु हुँदो रहेछ? यिनका कुर्ची भाँच्ने यी हात पनि छन् नि।
म अहिले नजाउँ जाने, उहाँ अहिले नबस्न दिने, म 2-3 दिनपछि आफ्नो यहाँ जान्छु,
श्रीमती बोकेर जान पर्यो नि त, वैधानिक नागरिकता पाएको श्रीमती, झ्याइझ्याइ बिहे गरेको श्रीमती कि होइन, मेरो श्रीमती होइन भनेर खुल्ला मञ्चमा आएर न्यायाधीशले भन्न सक्नु पर्यो नि त।
मैले त्यही भने मलाई भन्नुभयो, मैले भने म त उसको बाउ पनि होइन, आमा पनि होइन, दाजु पनि होइन, मैले निर्णय लिने कुरा आएन होइन।
15 वर्षसम्म चाहिँ श्रीमतीलाई ओछ्यान बनाएर राख्ने, आज चाहिँ जहाँ जहाँ त्यही जाने, हामी बजारका बिक्रीका वस्तु हौँ। कानुनविद हुँ भनेर कानुनको कुर्सीमा बसेर चाहिँ महिलामाथि चरम हिंसा गर्ने न्यायाधीशलाई अधिकार छैन।
अहिले तिमीले मान्छे बोलायो, यस्तो गर्यो उस्तो गर्यो, त्यही मैले त 2 बजे रातिसम्म पस्न दिसेन, के थाहा 22 दिन राख्नु हो, आज हामीलाई गोली हानिदिन्छ, यहाँ 5वटा पुलिस छ होइन, मान्छे ल्याउनु परेन, परेको परेन।
आफ्नो श्रीमती राख्नु पर्यो भित्र, होइन भने मेरो श्रीमती होइन भन्न सक्नु पर्यो।
22 दिन त हामीलाई जेल राख्नुभयो, हामीलाई के कारण राख्नु, के कति कारण राख्नु? अनि अहिले के चाहनुहुन्छ भने मेरो त्यो सबै हामी निर्दोष हौँ भनेर हजुरले साबित गर्नु पऱ्यो, त्यो हटाउनु पऱ्यो।
माफ माग्न पर्यो पब्लिकमा आएर, म न्यायाधीश हुँ, मैले महिलामाथि चरम हिंसा गरेको, मैले मेरो श्रीमतीलाई 2.5 वर्षसम्म यहाँ राखेको र भन्न सक्नु पर्यो पब्लिकमा आएर।
मैले त्यही भने, त्यो गर्नु पऱ्यो, मैले त्यही भने,
होइन भने दादागिरी छैन, यहाँ अन्त्य भइसक्यो।
मैले पनि त्यही भने,
अभियान चलिरहेछ, हामी महिला हिंसा अन्त्य गर भन्ने, न्यायाधीशबाट श्रीमती हिंसामा पर्ने, न्याय माग्न हामी यहाँ आउनु पर्ने हो न्यायाधीशको दैलामा।
मैले त्यही भने। अब उहाँहरूले के के गर्ने अरे, के के गर्ने, अब अझै जेल जान्छ अरे, हतकडी लाउँछ,
लगाओस् त हतकडी, छिराओस् त जेल, हाम्रा हात पनि बाँधेर बस्दैन।
हजुरहरू अझै जानुहुन्छ।
तिनका कुर्सी र तिनका पावरसँग हामी डराइँदैन।
मैले भने नेपालको कानुन त्यस्तै हो, कानुन नेपालमा त छैन केही पनि। अब हामीलाई उसको न्यायाधीशको उसले गर्दा दबाबले गर्दा 22 दिन राखियो जेल।
जब श्रीमतीमाथि चाहिँ विगत 15 वर्षदेखि उहाँले चरम हिंसा गरिरहनु भएको छ। हामी यो हिंसाको खुलेर विरोध गर्छौँ। न्यायाधीशले हाम्रा यो आवाजलाई कमजोर नसोच्नुहोस्। एउटा श्रीमतीलाई तपाईँले घरभित्र चाहिँ चरम हिंसा दिएर राख्न सक्नुभयो, खबरदार। यी हाम्रा पत्रकार साथी, हामी महिला अधिकार कर्मीलाई तपाईँको त्यो दबाब र तपाईँको त्यो रवाब र तपाईँको त्यो कुर्सीको पावरसँग हामी कहिले डराउँदैनौँ। तपाईँलाई थाहा नै होला, विश्वमा ठुला ठुला दरबारहरू कलमको पावरले ढलेका छन्। तिनै कलमको पावरले हामीले न्यायाधीशको यो घमण्डको अन्त्य गर्न पनि हामी सक्छौँ। र म अर्को कुरा भन्छु, देशमा हामी महिला हिंसा अन्त्य गरौँ भनेर हामी चाहिँ दिनदिनै चाहिँ अभियान चलाइरहने, अनि यो देशको सर्वोच्च पदमा बसेर प्रकाश मान सिंहले आफ्नो श्रीमतीलाई चरम हिंसा गर्ने, आखिर कहिलेसम्म? त्यसैले जबसम्म उहाँले पत्रकारको अगाडि आएर माफ माग्नु हुँदैन, मैले श्रीमतीमाथि हिंसा गरे भन्नु हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ। रवि दाइलाई यहाँ बोलाएको छु, तपाईँ घरभित्र बस्नुहोस्।
जित्दिने कि
मैले रवि दाइ यहाँ बोलाएको, तपाईँलाई केही पनि हुँदैन। तपाईँ यहीँभित्र, तपाईँ बाहिर ननिस्किनुहोस्। तपाईँलाई घरभित्र छिराउँथ्यो, हामीले छिरायौँ। म 10वटा पत्रकार बाहिर ल्याउँछु टेलिभिजनको, बस्नुभित्र।
कुरा हुन्छ, सबै कुरा भइरहेछ, म बाहिर आउँछु भनेर तपाईँ जबरजस्ती किन गर्नुहुन्छ? गर्नु मिल्छ?
बुढाको घरमा ल्याएको छौँ नि त हामीले, जबरजस्ती होइन यो।
तपाईँ जबरजस्ती गर्नु मिल्छ? उहाँले फेरि आउनु भएन भने आउनुहोस् न तपाईँहरू।
कहिले आउने, कहिले आउने हामी, कहिले आउने? अब अझै कति आउने, कति उहाँलाई हामीले पाल्ने?
जबरजस्ती गर्नु मिल्दैन।
जबरजस्ती हो यो, यो जबरजस्ती हो। तपाईँहरूले राम्रो नियत गरेको हामी यसरी ढोकामा आउँथ्यौँ, बाध्यताले आएको न्यायाधीशको ढोकामा हामी वर्दी र पदसँग डराइँदैन। दादागिरी यार, दादागिरी यार, निर्मलालाई न्याय दियो भनेका पोस्टर टाँसिरहेको छ। अधिकारकर्मी गएर यिनका हातले च्यातिरहेको छ। दादागिरी पनि हद हुन्छ नि पुलिसको दादागिरी। धेरै गरेर हतकडी लगाउला, सबै नेपाली मरेका छैनन् नि।
त लड्कामा पनि हुनसक्छ
बिना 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 कारण पदको दुरुपयोग, पदको दुरुपयोग।
बिना कारणले। मैले त्यही भने, मैले भने पदको दुरुपयोगले त हामीलाई 22 दिन जेल राख्नुभयो, अनि मान्छे किन ल्याएको? मैले यहाँ आएर गोली ड्याम ड्याम हानिदियो 5जनाले हामीलाई के हुन्थ्यो? आखिर 22 दिन त तपाईँ नमिल्ने कुरा हो, मैले मिल्ने कुरा होइन नि, हामीलाई किन राखियो? हाम्रो के गल्ती छ? हजुरले दिने बनाऊ भन्ने, तपाईँले मिलाउ भन्ने, ल ठिक छ उहाँले गरि नै हाल्नुभयो, हामी मूर्ख भन्नुभयो, ल हामी मूर्ख हो, थाहा छ हामी मूर्ख हो, त उहाँले जो कानुन पढेकोले सम्झाउनु पर्ने हो नि त, ल यस्तो यस्तो हो, तिमीहरू यस्तो नगर है, बच्चा ल्याऊ भनेकै हो, अहिले भन्नुहुन्छ बच्चा ल्याऊ भनेकै हो अरे, तर किन जन्म दर्ता बनाएको?
आफै गर्ने आफै जेल हाल्ने
जन्म बनाउनु पर्दैन त उहाँले भने पनि हुन्थ्यो नि त, जन्म दर्ता नबनाऊ, आफ्नै जसको बच्चा उसको बनाऊ, तिमी पाल मात्रै बोसमा पाल भनेको त हुन्थ्यो
बच्चा ल्याएपछि जन्मदर्ता बन्नु पर्दैन, नालायक कुरा गरेर हुन्छ।
भनेको त मानेकै थियो, मान्थ्यो पनि।
नि, त्यो पनि बनाएको हुन्थ्यो, त्यो पनि नभनेको। नाइतलाको फोटोकपी दिएको, म भन्छु होइन उसले झुटो बोलेको, म भन्छ मलाई दिएको होइन हजुरले।
ए दिजु, तपाईँ बुढाको कोठामा गएर बुढासँग बस्नु है, तपाईँ बाहिर ननिस्किनु, मैले भनिदिइरहेको छु।
अब कसको कुरा के भन्नु? मैले हजुरले पनि कुरा गर्न सक्नु, अगर उहाँ हाम्रो ज्वाइँले त कुरा गर्न सक्नुहुन्थ्यो नि त, ल है दिजु, चाहे उहाँ बुवा आमा र बुवा आमा, मैले त भनेको छैन, उहाँले बच्चा मैले भनेको छैन भनेको हुन्थ्यो नि।
तपाईँ घरभित्र बस्नु, तपाईँको सुरक्षाका लागि म यहाँ गेटमा बस्छु। किन भिडियो हट्छ? किन हिंसा गरेको उसले श्रीमतीलाई? श्रीमतीमाथि हिंसा गर्ने पत्रकार आउँदैन, हट्दैन, पत्रकार यहीँ बस्छ। तपाईँ बुढोसँग बस्नुहोस्, उसले श्रीमती होइन भनेर म मेरो बाबु लाउँछु तपाईँलाई लग्नलाई।
भित्र गइसक्यो, भित्र गइसक्यो।
किन जान्छ पत्रकार? किन हिंसा गरेको न्यायाधीशले?
छलफल गर, छलफल के छलफल गर कोही
कस्तो छलफल, कस्तो छलफल? किन जाने हामी? किन बोलाएको हामीलाई? बुढोसँग बस्नुहोस्, गेटबाट तपाईँ बाहिर ननिस्किनुहोस् है, गेटबाट बाहिर ननिस्किनु मेरो सुझाव।
त्यही त
भित्र गइसक्यो आन्टीज्यू,
आफ्नो घरमा आफ्नो लोग्नेसँग बस्नुहोस्।
जानु, भित्र गएर बस्नु।
भित्र गएर बस्छु आन्टी।
पत्रकारसँग डर हुने मान्छेले हिंसा गर्ने
मैले त भने हामीलाई थुनाएर भन्नुहुन्छ, कृत्य गर्यो, कृत्य गरेर हामीलाई थुनाएर
थुनाओस् न, कति थुनाउँछ यसको तागत हामी पनि हेर्छौँ। नेपाली सबै मरेको छैन नि।
22 दिन हामीलाई बेकसुर आफै लग्यो राख्यो। 22 अनि 22 दिनको दिन उहाँ पुग्नुभयो 2 गते मुङसेन भित्र गएर म आएको नभन्नु रे, मैले गरेको नभन्नु रे, मैले छोडाएको नभन्नु रे, तिमीलाई मेरो फोनबाट फोन गर्दिनँ भनेर गएर वार्ता गरेर आएर अब आएदेखि फोनै गरेको छैन।
डार्लिङ कहाँ हो? नानी म न्यायाधीशको घरभित्र बुढी छिराइयो बल्ल।
अब हामीलाई हटाएकै छैन, हामीलाई किन थुनियो किन छोडियो? अहिले मैले त्यही शब्द सोधेँ, हजुर के चाहनुहुन्छ मलाई सोध्नु।
दिल्ली बजार आउने हौ, राधाकृष्ण मन्दिर आउनु, सबै पत्रकार यहाँ आउनुहुन्छ, हाम्रो त्यसको मिलनको लागि नि कुरा गर्नु।
मैले हामीलाई किन थुनियो 22 दिन र किन छोडियो? त्यो प्रमाण चाहियो हामीलाई। हामी अपराधी हौँ भने हामीलाई अपराधी हो भन्नु पर्थ्यो। अब हामीलाई पुलिसले यताबाट फोटो खिच्याएको छ, यताबाट खिच्याएको छ, यताबाट फाइलमा राखेको छ, त्यो नहटाउँदा हामी अपराधी भएनौँ त?
हजुर।
त्यो त आखिर त्यहाँ छ नि त।
ए दिजु, ए दिजु, ए ललिता दिजु, तपाईँ यहाँ ढोकाबाट बाहिर निस्किनु भयो भनेदेखि नि बहुत नराम्रो हुन्छ।
मेरो एउटै छ कि त्यो हटाउनु पर्यो, अरू त्योभन्दा मलाई केही छैन। मेरो हामी अपराधी होइनौँ। अगर हामी अपराधी भएको भए साबित गर्नु पर्थ्यो।
म तपाईँ बुढा भटा बस्ने, गेटबाट बाहिर तपाईँ निस्किनु होइन, हामी सबै गयौँ है।
गर्छु रे, तपाईँहरूलाई कति जेल हाल्छु रे, अझै हाल्छु रे। अब पुलिसले हथकडी लाएर लान्छ रे, पिट्ने छ रे, अझ पिट्दै लान्छ रे।
बुढासँग बस्नु, केही तलमाथि भयो भने मलाई भन्नु, म यहाँ सबै टेलिभिजनको पत्रकार लिएर आउँछु।
महिला सेलमा गएनौँ हामी भन्दा महिला सेलमा गएर तपाईँलाई उल्टै पिट्दै लान्छ।
भित्र गइसक्यो न आन्टीज्यू,
अब अहिले भने अहिले
भित्र बस्नु, त्यहाँ नआउनु।
सरसरी भित्र गइसक्यो न।
महिला सेलमा हामी गए भए पिट्दै लान्थ्यो अरे हामीलाई।
के गरे लान्थ्यो त्यसले दादागिरी त्यसका।
अहिले भने महिला सेलमा जानु भन्दा पनि नगएको, अब दुलाको सुरु हो, भोलि पर्सि पुरुषसँग बस्नुपर्छ, डर देखाउने गएको भए त तपाईँलाई पनि पिट्दै लान्थ्यो।
हजुर रवि लामिछाने होइन, सबैजना पत्रकारहरू आउनु भएको छ कि आउनु न।
अहिले
दिल्ली बजारको राधाकृष्ण मन्दिर पिपल कोट।
अझ पनि अझै 22 दिन छैन, अझै थुन्छ।
अब घरभित्र छिरिसकेका छ, घरभित्र बस्ने हो।
अब 22 वर्ष थुन्ने अरे, 22 वर्ष।
22 वर्ष थुनोस् कि 23 वर्ष आफ्नो श्रीमतीले जे गरे नि गरोस्।
मैले त्यही भने हजुरको श्रीमती हो, थुन्नु राख्नु हामीलाई सरोकार छैन।
अनि
हामीलाई सिर्फ हामी किन बस्छौँ 22 दिन जेल हामी किन बस्छौँ हजुर? हामी हजुर के भन्न आइसक्यो अहिले भन्दा मैले म आफ्नो कुरा लगाएँ। हामी चाहिँ के कारणले 22 दिन बस्छौँ, के कारणले छुट्यो?
ए उसले जे भन्यो त्यही हुँदो रहेछ त त्यसो भए।
त्यही त मैले त्यही भने नेपालको कानुन हामी 22 दिन किन बस्छौँ र हामीलाई किन छोडियो, त्यति नै चाहियो, अरू मलाई चाहिएन।
राजनीतिक नियुक्तिबाट, काङ्ग्रेसको राजनीतिक नियुक्तिबाट उहाँ न्यायाधीश भएको, उहाँ त काङ्ग्रेसको कार्यकर्ता हो नि यार, नेपालको न्यायाधीश हो र।
न्यायाधीश भएको
श्रीमती खोइ श्रीमती
श्रीमती भित्र,
ए भित्र छिर्न नदिएको किन?
श्रीमती भित्र छिर्न नदिएको, अब अहिले लगेर वार्ता गर्ने भने तिमी बस्ने भए म यहाँ बस्दिनँ, म जान्छु।
ए दिजु, ललिता दिजु, तपाईँ बुढो भट्टा नगएको,
म यहाँ भित्र लगेर कुरा गरेको, अहिले म पनि थिएँ है, कुरा गरेर अहिले हामी बाहिर अहिले ल जानुहोस्, उहाँहरूलाई हटाउनुहोस्, पत्र पत्रिका हटाउनुहोस्, साजिस गरेर आएको, अहिले सबैलाई लिएर आएको भनेर म भित्र गएँ।
तपाईँ गेटबाट बाहिर ननिस्किनु है दिजु, बहुत नराम्रो हुन्छ।
अनि तपाईँलाई हामी के अझै 22 वर्ष हाल्छौँ, त्यो त 22 दिन थियो।
तपाईँ बुढासँग बस्नु है, तपाईँ बाहिर ननिस्किनुहोस्। बाहिर जति मान्छे जम्मा गर्नुपर्छ म त्यो गर्छु।
पुलिस बोलाउने रे, हामीलाई हथकडी लगाएर लान्छ।
मान्छे आउनु गाडी जो त
तपाईँ बुढोसँग बाहिर गेटबाट बाहिर ननिस्किनु है।
अब पुलिस बोलाउने रे, हथकडी लगाएर हामीलाई लान्छ,
लगास हत्कडै लगास खटकडै लगास, पुलिस तिमीलाई मात्रै होइन।
अनि पिट्छ अरे, पिट्दै लान्छ अरे, 22 वर्ष लाग्छ अरे। गर्छौँ भने त्यही त हामी सलमा गयौँ रे, हामी गयौँ रे, हामीले भन्यौँ, हामीले रोकेनौँ रे, नरोकेका। अब के रोक्नु? अब उहाँलाई कहिले मैले हजुरलाई फुर्सद छैन, हजुरलाई हजुरलाई कहिले हामीसँग भेट ल भन्नुहोस्, हजुरलाई मैले कति दिन भेटेको छु, हजुर कहाँ आएर मैले कहिले खाएको छ, हजुर हामी कहाँ कहिले गइसकेको छ, बिहा भए मेरो तिनचोटि भइसकेको छ, 61 सालदेखिको अहिलेसम्म तिनचोटि।
बुढी त भित्रै छ नि।
अस्ति यो 74 साल अनि त्योभन्दा पहिले त बिहा भएको बेला, त्योभन्दा पहिले दर्शन भइसकेको हामी त्यहाँ भेट्नु पनि भएको छैन। यहाँ आयो भने मेरो इज्जत जान्छ अरे। हामी कहिले यो घरमा पसेको छैन, आज पसेको।
पछि बसेर होइन, तपाईँको पछि पछि हामी आउँदैनौँ।
मैले आज पसेको,
तपाईँ घरभित्र श्रीमानसँग बस्ने हुँदैन।
सुन्नुहोस् न, के भएको छ कुरो भएको होइन,
मसँग कुरा किन गर्नु भएन?
आजको पनि म आज म पसेको।
म कुरा गर्छु, एक मिनट सुन्नुहोस्, म एक मिनट कुरा गर्छु न्यायाधीशसँग, म एक मिनट कुरा गर्छु, अहिले गर्छु म।
होइन त्यसपछि पछि बादमा मिलाउँछु म।
कसरी वार्ता मिलाउनुहुन्छ
तपाईँ यो गेटबाट बाहिर निस्किनु भयो भने म बहुत नराम्रो हुन्छु।
कुरा भइसकेको छ, क्लियर कुरो भइसकेको छ।
बस बुढोको घरमा बस्नुहोस् न, उहाँ मसँग हुनुहुन्छ, म लग्दिनँ नि।
वार्ता मिल्दैन,
अब
तपाईँहरूले अझै पनि धम्काउनु भएको छ, जेल हाल्छु भन्नुभएको छ,
तपाईँ बुढोको घरभित्र बस्नु, यो गेटबाट बाहिर चाहिँ आउनु भएन। मैले भनिदिएको छु दिदी।
डराउनु
कुरो भएको छ,
जाने भने अघि आउने होइन, के हुने यत्रो बेला आएन क्या। पर्सनल एडी चाहिँ होला क्या, पर्सनल एडी चाहिँ होला यो।
होला
ड्राइभरको कहाँ यत्रो औकात हुन्छ यार।